अब आफ्नै हड्डी हड्डी घोटेर सुक्खा भएर हैन, अनि त्यो चाहिँ आफ्नै जुदेर अनि दुख्ने पोल्ने झमझमाउने, त्यसले चाहिँ एउटा रोगबाट धेरै विभिन्न रोगहरू समस्या ल्याउँदो रहेछ। अब त्यो मेरो आमालाई पनि लगेर चाहिँ अब यहाँबाट गुरुदेवकाबाट मेरो आमालाई यस्तो यस्तो समस्या छ, के गरौँ भन्दाखेरि यो दबाई लगेर खानिदिनु, यो जडीबुटी आयुर्वेदिक यो जय होस चुडा औषधि लगेर खानिदिनुहोस्, एक महिना लगेर खानिदिनुहोस्, त्यसपछि कस्तो लक्षण दिन्छ अनि फेरि थप्नुपर्छ भन्नुभयो। मैले एक महिनाको लिएर गएँ। एक महिनाको लिएर गइसकेपछि आमालाई बिहान बेलुका मनतातो पानीमा गुरुले भनेपछि मैले खाने, खाइसकेपछि अब मालिस गर्ने तेल पनि दिनुभएको थियो, त्यो तेल पनि लगाएँ, मालिस गरेँ र 2 महिना जति, एक महिना खानुभयो अलिक कम भयो, त्यसपछि अर्को एक महिना खाँदैसकेपछि धेरै कम भयो, अर्को एक महिना खाँदै 3 महिना खाँदैदाखेरि त अहिले त अब जस्तै आमा छोरा हिँड्यो भनेदेखि बरु म पछि हुन्छु, मेरो आमा नै अगाडि हुनुहुन्छ कि।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
विभिन्न रोगको समस्या समाधान जय होस आयुर्वेदिक जडीबुटी औषधिको महान अभियान। दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमा जहाँ कि प्रत्यक्ष संवादका केही कुराकानी र प्रत्यक्ष झलकका दृश्यहरूदेखि लिएर उपस्थित भइसकेको छु र ढिलो नगरिकन हामी सिधै संवादतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय होस टेलिभिजनमा।
नमस्कार, मेरो नाम चाहिँ कुमार खड्का हो।
हजुरको परिचय? हजुर, अहिले हाल केमा व्यस्त हुनुहुन्छ?
अहिले हाल चाहिँ व्यस्त म अब यो जय होस जडीबुटी आयुर्वेदिक औषधि नै अहिले बेच्दैछु।
हजुर, जहाँ कि पहिला चाहिँ के काम गर्नुहुन्थ्यो?
पहिला चाहिँ म अब विदेशतिर नै गएँ, व्यवसायहरू त्यस्तै गरेर जीविका चलाइरहेको थिएँ।
हजुर, कति वर्षको समयमा विदेश छिर्नु भएको थियो?
म चाहिँ 2010मा छिरेँ र 2019मा फर्केँ।
हजुर हजुर, अहिले कति वर्ष हुनुभयो?
मेरो उमेर अहिले ठ्याक्क मेरो 42 साल भन्दा 40 वर्षमा।
हजुर, 40 वर्ष हुनुभयो। हजुर, हजुरको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो दोलखा जिल्ला तामाकोशी गाउँपालिका 5 सहरे भन्ने ठाउँ।
अहिले कहाँ बसोबास गर्दै हुनुहुन्छ?
अहिले हाल चाहिँ भक्तपुर सल्लाहगाडीमा।
हजुर हजुर, जहाँ कि जीवनमा दुःख कष्ट पीर व्यथा त पक्कै पनि भइ नै हाल्छन्।
हजुर,
हजुरको जीवनमा चाहिँ सबैभन्दा दुःख परेको समय भनौँ अथवा क्षण भनौँ अथवा त्यो पल चाहिँ कुन थियो होला?
त्यो पल चाहिँ तपाईँको दुःख परेको त अब धेरै नै दुःख चाहिँ हामी नि अब पहिल्यैदेखि दुःख नै पाएकै हो, दुःखै पनि भएकै नै हो र धेरै नै दुःख भएको चाहिँ अब मेरो परिवार भनौँ अब बिमारी छाम यस्तो अब अलिकति काम्ने छोप्ने ढल्ने त्यस्तो व्यथा थियो।
हजुर हजुर
धेरै गुरुहरूका पनि लग्यो, धेरै ठाउँ पनि लग्यो। अब त्यो लाँदाखेरि पनि कहीँबाट पनि केही उपाय लागेन। 2-4 महिना हुने, 1-2 महिना हुने, 6 महिना हुने, फेरि बल्झिने होइन। अनि अब गाउँ समाजले पनि घिटान त गर्थ्यो कि अब यो छोपो बिमार हो, यो अब सर्ने बिमार हो, यसलाई चाहिँ अब यो त्यसको घरमा जानु हुँदैन, त्यसको घरमा पानी खानु हुँदैन, अब यस्तो सर्छ भनेर छरछिमेकहरू पनि त्यति अलिक टाढा टाढा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ साह्रै दुःख लाग्थ्यो होइन।
हजुर
त्यस्तै छ, अब दुःख पाएको त त्यही नै हो, धेरै दुःख पाएको क्षण चाहिँ।
हजुर, जहाँ कि त्यो समयदेखि हजुर आज यो समयसम्म पक्कै पनि उपस्थित भइ नै सक्नुभएको छ र जहाँ कि त्यो समय अवधिमा चाहिँ के भयो त? पहिला सुरुमा उहाँलाई पहिल्यैदेखि नै यस्तो समस्या देखा परेको थियो अथवा बिचमा देखा परेको हो कि अथवा यसको बारेमा चाहिँ के छ त हजुरले थाहा पाउनुभएका कुराकानीहरू?
मेरो विवाह पनि नजिकै हो, खासै अहिले अब चाहिँ काठमाडौँतिरै बसोबास गर्नुहुन्छ।
हजुर
अब पहिला चाहिँ उहीँ गाउँमै हुनुहुन्थ्यो, 10-15 मिनटको फरक हो। उहाँलाई चाहिँ अब मैले बुझेअनुसार चाहिँ परिवारलाई चाहिँ मेरो 7 वर्षको उमेरदेखि नै छोएको अरे त्यस्तो रोग।
हजुर
अनि अब उहाँको बुवाले पनि धेरै उपचारहरू गर्नुभएछ, डाक्टर देखाउनु भएछ, धेरै पैसा सक्नुभएछ। अनि उहाँहरूले पनि केही गर्दाखेरि पनि मैले विवाह गर्दाखेरि पनि त्यस्तै अवस्थामा लिएर आएको।
हजुर हजुर
त्यो चाहिँ अब किनभने अब बाँचे चाहिँ पाल्छु, मरे फाल्छु, अब के गर्ने त, मेरो कर्ममा यस्तै रहेछ भनेर चाहिँ हाम्रो अब त्यस्तै भेटघाट भयो। ऊ पनि अब अलिकति पीडित थियो। त्यो पीडितले गर्दाखेरि अब होस् न त, अब लगेर उपचार राम्रो हुन्छ भनेदेखि अब ठिकै छ भनेर मैले पनि धेरै खर्च गरेँ, धेरै उपचारहरू गरेँ है।
म बिरामी बिरामी श्रीमती, बिरामी श्रीमती, दुवै रोगी दुःख पिर हो कति बाँच्छौ भन्ने
चाहिँ अब राम्रो भइरहेको छ, अब राम्रै भयो। अब जुन हामी यहाँ जय होस टिभीको कार्यालयमा आएपछि होइन, त्यहाँ आइसकेपछि चाहिँ अब गुरुहरूले राम्रोसँग हेरेर अब उहाँहरूले चाहिँ जरैदेखि निर्मल बनाउनु भयो। अहिले चाहिँ अब पहिला बिमारी स्वयं मेरो परिवारलाई मैले बिमारी लिएर आएँ। अहिले चाहिँ अब एक दुईजना भक्तजनहरूलाई अब उपचार गर्ने बनाइदिनु भयो गुरुले।
हजुर, जहाँ कि त्यो समयसम्म आइसक्नु भएको छ। हजुर, यो समस्या चाहिँ देखा परेको थाहा हुँदा हुँदा पनि हजुरले चाहिँ जहाँ कि विवाह गरेर उहाँलाई लिएर आउनुभयो, यसको मुख्य कारण चाहिँ के हो त? अथवा माताजी हजुरलाई मन परेर हो कि, अथवा उहाँको बानी व्यवहारको कारणले हो कि, अथवा के सोचले चाहिँ त्यतिखेर चाहिँ हजुरले विवाह गर्नुभयो त? उहाँको समस्याको बारेमा त चर्चा गाउँ टोल बस्तीमा त भइ नै रहेको थियो होला, अथवा त्यतिखेर चाहिँ हजुरको सोच के आयो त?
चर्चा गाउँ बस्तीमा चर्चा पनि थियो, आँखाले देखेको पनि हो। बिमारहरूलाई त बेला बेला छोप्ने ढल्ने काम्ने त्यस्तो बरबराउने एकदम देखि देखि नै मैले अब त्यति बेला अब म पनि केटाकेटी नै उमेर, ऊ पनि केटाकेटी नै उमेर। अब कस्तो भयो भनेदेखि अब म चाहिँ उसलाई चाहिँ मेरो परिवारलाई चाहिँ उहाँसँग जानु पाएदेखि तै मेरो ज्यान बाँच्छ कि भन्ने एउटा अब अहिले थाहा पाइयो। देखि चाहिँ तै म बाँच्छु कि मेरो अब केही जिउहरू पलाउँछ कि, अब म त्यहाँसँग गयो भने मैले राम्रो उपचार पाउँछु कि, यो घर छोडेर अन्त गयो भने मैले चाहिँ उपचार राम्रो पाउँछु कि भन्ने उसको मनमा लागेछ। अनि त्यसपछि अब एक दिन त्यस्तै कुरा हुँदै गयो, मलाई अब यस्तो यस्तो व्यथा छ, यस्तो यस्तो छ, के तपाईँ मसँग मलाई बिहा गर्न चाहनुहुन्छ त भने अब ठिकै छ होइन। अब म पनि त्यति बेला 15-16 वर्षको थिएँ, 14 वर्षको मात्र थिएँ।
हजुर, माताजी कति वर्षको हुनुहुन्थ्यो? हजुर
अनि त्यो बेलामा अब भेटघाट भयो। अनि के जाने त भनेको अब लाने भए जाने भन्यो, ल त्यतिकै भनेर चाहिँ हामीले चाहिँ दसैँको टिकाको साइत बनाएर चाहिँ लिएर आएको शुभ साइत।
हजुर, शुभ साइडमा लिएर आउनुभयो। हजुर, त्यहाँदेखि चाहिँ के भयो त? जब उहाँ घरभित्रिनु भयो त्यसपछि दुःख कष्ट पीडाहरू के भयो, अथवा सन्तानमा यी समस्या देखा परे वा परेनन्, अथवा के छ त यसको बारेमा?
त्यसको बारेमा चाहिँ अब घरमा ल्याएर भित्राएपछि पनि अब उसलाई एकछिन एकदम त्यो बिमार भएको बेलामा चाहिँ छोप्ने काम्ने ढल्ने, त्यसपछि भनेको फेरि जुरुको उठेर आफ्नो काममा लागिहाल्ने के, त्यो एकपछि बिमारी पनि भइराख्ने होइन।
हजुर।
जस्तो आधी घन्टा छोप्यो भनेदेखि जुरुको उठेर केही नभएको जस्तो गरिदिने। अनि अब उठिसकेपछि अनि एक दुई जग चाहिँ पानी रेडी बनाइदिनु पर्थ्यो, पानी खाने। अनि पछि पछि त्यस्तै हुँदा हुँदै अब यस्तै गुरुजीहरू कहाँ धामी झाँक्री कहाँ लगाइयो, धेरैको बोका काट्यो, भाले काट्यो, धेरै सम्पत्ति चाहिँ मैले चाहिँ अब विदेश गएर कमाएको सम्पत्ति पनि त्यही उपचारकै भरमा सिद्ध्याएँ है। मेरो परिवारकै उसमा अहिलेसम्म अब हुन त मैले केही गर्न सकेको छुइनँ। अब सबै त्यो परिवारै राम्रो भएन भने त मलाई सम्पत्तिको के काम छ र। अनि अब त्यो परिवारकै लागि सक्ने धेरै खर्च गरेँ।
हजुर
अब उहाँ अन्त गएको अब मातापिता गुरुजीहरू अब सबैजनाले पनि उहाँहरूले जानेको जति गर्नुभयो होला, उहाँहरूलाई पनि दोष दिने कुरो हुँदैन।
हजुर हजुर हजुर
उहाँहरूले जति जान्नुभयो त्यति गर्नुभयो, न हाम्रो दिन नपुगिसकेको न अब उहाँहरूले गरेको नलागेको, अब कसलाई कसलाई दोष दिने कुरो भएन।
आफन्त नि भएका थिए टाढाको फुल झैँ जीवन भएको थियो काँडाको चारै धामै।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अहिले जुन अब हामीले पनि यो युट्युब हेर्दै जाँदाखेरि जय होस टेलिभिजनको युट्युब भिडियोहरू र गुरुले भनेको कुराहरूलाई चाहिँ हामी मेल खान पुग्यो। अब हाम्रो रोग र गुरुले भनेको यस्तो लक्षण हुन्छ, यो बिमार हुँदा यस्तो लक्षण हुन्छ भन्दाखेरि चाहिँ त्यो हामीले भिडियो हेरे मार्फत चाहिँ हामी जय होस टिभी कार्यालय खोज्दै आयौँ। अब खोजेर पनि अहिले हामी अब म जोइन भएको 1.5 वर्ष हुन लागेको छ लगभग।
हजुर
अब त्यो अवधिमा चाहिँ अहिलेसम्म चाहिँ कुनै विघ्न बाधाहरू त्यस्तो आएको छैन, अब राम्रो भइरहेछ। अहिले स्वयं अब बिमारी लिएर आएको, अहिले उहाँ चाहिँ दुई चारजना अरू बिमारीहरूलाई उपचार गर्ने भयो होइन। मेरो परिवार पनि अब त गुरुसँग तन्त्र मन्त्र लियो, अब म पनि अलिअलि यसो उपचार अरूको उपचार गर्ने भएँ
हजुर
जय होस् टिभी आछु रोक्छु उपचार पाछु, मलाई बद्रीनाथ निए, मलाई केदारनाथ निए, मलाई मुक्तिनाथ निए।
होइन।
हजुर, हजुरले चाहिँ कसरी गर्नुहुन्छ, के भयो माध्यमबाट?
मैले चाहिँ अब गुरुले यहाँबाट मन्त्र दिनुभयो होइन, सबै कुरो मन्त्र बिनाको कुनै केही हुँदो रहेनछ।
हजुर
देवदेवता आएर कामेर मात्र पनि नहुँदो रहेछ। मन्त्र त त्यो कामेको भरमा हावाले आएर एकछिन बोलिदिने, त्यहाँबाट जाने। उहाँको अब त्यो विधि विधान त कसरी गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ त्यो भने त विधि विधान तै सबै जानेर चाहिँ मन्त्रै हुँदो रहेछ, मन्त्रै चलाउनु पर्ने रहेछ।
हजुर
त्यो जिउमा देउता आए, मलाई कम्पा आयो, मलाई देउता छन्, म जान्ने छु भनेर चाहिँ कसैले नभन्ने पनि हुने रहेछ होइन बुझ्दाखेरि चाहिँ। किनभने त्यसको पनि विधि विधान त सबै सिक्नुपर्ने रहेछ र मन्त्र पनि कुन मन्त्र गर्दा चलाउँदा कुन बिमारी ठिक हुन्छ, कुन मन्त्र चलाउँदा कुन मन्त्र बिमारी ठिक हुन्छ भनेर चाहिँ त्यो चाहिँ सबैको ले जान्नुपर्ने कुरा रहेछ। अहिले त्यो चाहिँ मैले जाने, तर मलाई देउता आउँदैनन् भए पनि म अहिले 6-7 वटा मन्त्र लिएको छु होइन।
हजुर
अब त्यो मन्त्र माध्यम त्यहाँ गुरुले विधि सिकाइदिनु भएको छ र उपचार अहिले गर्छु। त्यो गरेको पनि भक्तजनहरू अलिकति अब आफन्तहरूलाई कोही पराईलाई पनि उपचार गर्दाखेरि उहाँहरूलाई राम्रो भएछ, तपाईँ त ओहो कति जान्ने भन्नुहुन्छ होइन। मैले जानेको त केही होइन, मलाई गुरुले दिनुभएको मन्त्रले मैले काम गरिदिएको, त्यस्तै भइरहेछ।
हजुर हजुर, जहाँ कि हजुरले आयुर्वेदिक औषधि पनि बिक्री वितरण गरिरहनुभएका दृश्यहरू पनि हामीले यथावत रूपमा प्राप्त गरि नै रहेका छौँ। यसको बारेमा चाहिँ के छ त? यो then चाहिँ हजुरलाई कहाँबाट मिल्यो त्यो?
यो चाहिँ अब म उपचार गर्न आउँदै आउँदै क्रममा अब मेरो आमाको चाहिँ हड्डी खिएको भनेर जचाउन लिएर गएँ हस्पिटलमा जाँदा चाहिँ हड्डी खियो, घुँडाको यस्तो हड्डी खियो भन्नुभयो। अनि डाक्टर साहबले त्यो भनिसकेपछि अब के गरौँ त डाक्टर साहब, म अब यो के चाहिँ गर्दा ठिक हुन्छ त भन्दाखेरि डाक्टर साहबले भन्नुभयो अब बुढेसकाल पनि लाग्यो होइन, 65 त्यति बेला आमा 66 68 वर्ष हुनुहुन्थ्यो।
हजुर
अनि अब यो 68को आमालाई सोद्धाखेरि अब 68को वर्षमा उमेरमा बाबु म यो अपरेसन गर्दिनँ भन्नुभयो। अब नभइसकेपछि त अब त्यतिकै दबाई खाएर बसिरहनु भएको थियो। अब जस्तो हामी आउँदै जाँदै हुने भयो, अब हामीले भिडियोहरू हेर्न थाल्यौँ होइन। अब जय होस टिभीको यो युट्युबमा गएर सर्च गरेर भिडियोहरू खोज्न लाग्यौँ, हेर्न लाग्यौँ, अब गुरुको फेसबुकमा कनेक्ट भयौँ, सबै हेर्दाखेरि चाहिँ आयुर्वेदिक दबाईबाट पनि उपचार हुँदो रहेछ भन्ने थाहा भयो।
हजुर
त्योभन्दा पहिला थाहा थिएन। र ओहो यो आयुर्वेदिक औषधिले पनि घुँडा हड्डी खिएको भनेको त अब कतिपयले चाहिँ मक्कायो भनेर मै पनि पहिला मक्कायो, यो अब मक्काएर दबाई खाएर पनि के हड्डी पलाउँछ र भन्ने सोच्थेँ। तर हाम्रो चाहिँ त्यसको चाहिँ मक्काउने होइन रहेछ कि भित्रको चाहिँ हाम्रो लिगाड त्यो चिप्लोपना सिद्धिएको कारणले गर्दाखेरि हड्डी खिएको, त्यसलाई आफैले हड्डीलाई चाहिँ अब आफ्नै हड्डी घोटेर सुक्खा भएर होइन, अनि त्यो चाहिँ आफ्नै जुदेर अनि दुख्ने पोल्ने झमझमाउने, त्यसले चाहिँ एउटा रोगबाट धेरै विभिन्न रोगहरू समस्या ल्याउँदो रहेछ। अब त्यो मेरो आमालाई पनि लगेर चाहिँ अब यहाँबाट गुरुदेवकाबाट मेरो आमालाई यस्तो यस्तो समस्या छ, के गरौँ भन्दाखेरि यो दबाई लगेर खानिदिनु, यो जडीबुटी आयुर्वेदिक यो जय होस चुडा औषधि लगेर खानिदिनुहोस्, एक महिना लगेर खानिदिनुहोस्, त्यसपछि कस्तो लक्षण दिन्छ अनि फेरि थप्नुपर्छ भन्नुभयो। मैले एक महिनाको लिएर गएँ। एक महिनाको लिएर गइसकेपछि आमालाई बिहान बेलुका मनतातो पानीमा गुरुले भनेको चाहिँ मैले खाने, खाइसकेपछि अब मालिस गर्ने तेल पनि दिनुभएको थियो, त्यो तेल पनि लगाएँ, मालिस गरेँ र 2 महिना जति, एक महिना खानुभयो अलिक कम भयो, त्यसपछि अर्को एक महिना खाँदैसकेपछि धेरै कम भयो, अर्को एक महिना खाँदै 3 महिना खाँदैदाखेरि त अहिले त अब जस्तै आमा छोरा हिँड्यो भनेदेखि बरु म पछि हुन्छु, मेरो आमा नै अगाडि हुनुहुन्छ कि त्यति ऊ हुनुहुन्छ, काहीँ दुख्ने पोल्ने त्यस्तो केही भएन।
हजुर
त्यो नभइसकेपछि मलाई विश्वास लाग्यो। अब विश्वास लागिसकेपछि अनि त्यस क्रममा अब हामी जय होस टिभी कार्यालयमा आउँदै जाँदै गऱ्यौँ, जाँदै आउँदै जाँदै गर्दाखेरि चाहिँ अब फलो गरिराखियो। अब गर्दाखेरि अब गुरुले मलाई सोध्नुभयो अब के गर्नुहुन्छ त, तपाईँको पनि आफ्ना आफन्तहरूलाई कोही कसैलाई अब यस्तो पीडा होला, आफन्तहरूलाई पनि एक दुईजनालाई पनि बिसौ भयो। अहिलेसम्म अब मैले लगभग लगभग 90-100 जनालाई दिइसकेँ होला होइन। उहाँहरूले चाहिँ अहिले कम्प्लेन आएको छैन, राम्रो भयो मलाई, आहा तपाईँको दबाई कति राम्रो हो, यो जय होस चुर्ण औषधि चाहिँ साह्रै राम्रो रहेछ भन्नुहुन्छ। उहाँहरूले अहिलेसम्म चाहिँ आएर लगिराख्नु भएको छ है। अनि गुरुले नै यो चाहिँ सबै गर्नुभएको चाहिँ हाम्रो जय होस टिभीबाटै गुरुदेवकैबाट चाहिँ हो।
हजुर हजुर, जहाँ कि हजुर पहिला आफ्नो समस्या लिएर आउनुभएको व्यक्ति आज समस्याको समाधान भइकन उपचार गर्न सक्ने क्षमताको पनि हुनुभएको छ, यसमा हजुरको भनाइ के छ त?
यसमा त अब पहिला आफै बिमारी लिएर आएको मान्छे चाहिँ अहिले अब स्वयं मेरो परिवार पनि उपचार गर्ने भए र म पनि एउटा आयुर्वेदिक औषधि र अरूलाई पनि दिएर निको बनाउने भएँ र यसो मन्त्रले पनि साह्रो गाह्रो कसैलाई भयो भनेदेखि आफ्नो घर परिवार अथवा छरछिमेक कसैलाई आफन्तहरूलाई राति अप्ठ्यारो बिच केही पऱ्यो भनेदेखि उहाँहरूलाई पनि साधारण उपचार गर्ने भएँ होइन। त्यसको लागि चाहिँ म अहिले चाहिँ एकदम धेरै नै खुसी छु।
जय होस् टिभीमा गुरुले भनेको देख्न पाउने रोगी बनेको हरि गुरुको शरण गइन्छ।
हजुर, जहाँ कि जय होस टेलिभिजनमा चाहिँ उपचार बाहेक अन्य फाइदाहरू चाहिँ के के प्राप्त गर्नुभयो त?
उपचार बाहेक अन्य चाहिँ मैले चाहिँ अब यो धर्म कर्ममा पहिला नै अब परिवारलाई रोगी हुन्थ्यो, रोगी हुँदाखेरि अब यो यस्तो गर्दा पनि भएन, मलाई अन्धविश्वास लाग्यो, यो होइन, यो पनि आजकलको जमाना नै यस्तो धामी झाँक्री लगाएर यस्तो तान्त्रिक विधिबाट हुन्छ र भन्ने कुरो हुन्थ्यो होइन। अब त्यो अहिले चाहिँ अब हुँदो रहेछ होइन। अहिले मलाई धेरै विश्वास पनि लाग्यो है।
हजुर
र अनि अरू कुरो हाम्रो यो जय होस टिभीको कार्यालयमा जोडिसकेपछि चाहिँ मलाई अहिले अरू ज्ञानहरू, धेरै ज्ञानहरू सिकेँ क्या। अब पूजा गर्ने विधिदेखिबाट होइन मन पर्यो।
हजुर
अब कुलको पूजा गर्ने कसरी होइन, पितृको पूजा पितृ पूजाउने कसरी, तपाईँको अब लागु लगनहरू हटाउने कसरी, अब यो विभिन्न होइन ज्ञानहरू चाहिँ अब त्यो सबै भनौँ न ज्ञान त अब यति सिकियो कि त्यो अनगिन्ती नै छ।
हजुर, जहाँ कि अन्य क्षेत्रमा जानु र जय होस टेलिभिजनमा आउनुमा चाहिँ के कतिको फरक पाउनुभयो त?
अन्य अन्त जाँदाखेरि चाहिँ अब उहाँहरूले गरिदिने काम हामी बिमारी लिएर जान्छौँ, उहाँहरूले उपचार गरिदिनुहुन्छ र जानुहोस् भनिदिनुहुन्छ, बिसोक हुन्छ जानु भनिदिनुहुन्छ।
हजुर हजुर हजुर
र जय होस टिभीको कार्यालयमा चाहिँ त्यो उपचार भन्नु नलागिकन पनि बेला बेलामा हाम्रो कार्यक्रमहरू राखेर होइन उहाँले चाहिँ अब विधि विधान्तहरू सिकाउने, अब ज्ञानहरू सिकाउने उहाँहरूले होइन।
हजुर
अब यो बाटो हिँड्नु हुँदैन, यो बाटो हिँड्नुपर्छ, अब गुरुले चाहिँ धेरै ज्ञानहरू धेरै सिकाउने कि त्यस्तैले गर्दाखेरि चाहिँ अब यो चाहिँ धेरै भिन्नता छ अरू गुरुदेवहरूको भन्दा चाहिँ जय होस टिभीको कार्यालयमा यो गुरुदेवकोमा चाहिँ एकदम मलाई चाहिँ फरक, धेरै फरक लागिरहेछ।
हजुर हजुर
यहाँको चाहिँ एकदम राम्रो छ।
हजुर, जहाँ कि दुःखका कुराहरू पनि भयो हामीसँग, अब थोरै सुखतर्फ जाउँ न त।
हजुर,
हजुरको जिन्दगीमा सबैभन्दा सुखको पल चाहिँ कुन थियो होला, खुसीको पल?
खुसीको पल त अब यति बेलै छ भन्नु पर्यो मलाई।
हजुर
पहिला त दुःखै दुःखले बिताइयो योसम्म 40 वर्षको उमेरसम्म।
हजुर
अब चाहिँ भनौँ अब सुखकै दिन आयो कि जस्तो पनि लाग्छ होइन।
हजुर
अहिले अब रोग व्यथाहरू पनि हट्दै गयो, परिवारहरू पनि राम्रो हुँदै गयो है।
हजुर
अहिले अब आफैले अरूको उपचार गर्ने, अरूलाई अब पीडित भएर बस्नु भएको बा आमा, आइया आमा, आइया बाबा भनेर बस्नु भएको बा आमालाई हड्डी खिएको, नसा च्यापेको होइन, अब यता बाथका विभिन्न रोगको उपचारहरू आफैले दबाई दिएर उहाँहरूलाई हेरेर आफैले उपचार गर्ने भयो। अहिले चाहिँ यही तिनी बेलै हो मेरो खुसीको क्षण भनेको चाहिँ।
हजुर, जहाँ कि यतिखेर हामी विश्वभरबाट एकैसाथको प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। जय होस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
जय होस टेलिभिजन हेरेर बसिरहनु भक्तजनहरूलाई आज जान्छु भोलि नै चाहिँ अब बिसोक भएर म 2-4 दिन जान्छु, त्यहाँबाट जाँदिनँ भन्नेले चाहिँ जय होस टिभीमा नआए नजोडिँदा पनि हुन्छ होइन। अब त्यसको चाहिँ यो छिटोको यहाँ चाहिँ छिटो चाहिँ हुँदैन, छिटो मलाई अब रिजल्ट चाहियो भनेर चाहिँ हुँदैन।
हजुर हजुर
घरमैसँग चाहिँ बिस्तारै बिस्तारै कसैलाई अब 6 महिना पनि ठिक हुनसक्छ, 1 वर्ष पनि लाग्छ, 2 वर्ष पनि लाग्छ, 5 वर्ष पनि लाग्छ। तर त्यसमध्येमा त्यो उप भइकन अरू ज्ञानहरू पनि सिक्ने मौका पाइन्छ, धेरै ज्ञानहरू सिक्ने मौका पाइन्छ। त्यसको लागि चाहिँ अब जय होस टिभीको कार्यालयमा सबैले चाहिँ अब आउनु होला, बुझ्नु होला होइन। हजुरहरूले हामीले भन्ने भन्दा पनि आफै आफै आएर चाहिँ जोडेर चाहिँ आफै लिनुभयो भने राम्रो हुन्छ। सबैलाई चाहिँ अब आउनुहोस् भन्न चाहन्छु म।
हजुर, जहाँ कि हजुरसँगको यो रोचक र रमणीय कुराकानीहरू त हजुरले प्रत्यक्ष रूपमा बताइ नै सक्नुभएको छ र अन्तिममा हजुरलाई भन्न मन लागेका कुराकानीहरू र मैले सोध्न छोडिरहेका कुराकानीहरू केही छन् भने प्रत्यक्ष बताइदिनुहोस् न।
अरू त अब खासै केही छैन, अब भएको कुराहरू त मेनहरू यस्तै नै हो होइन।
हजुर
अब कुरा गरेर अब यस्तो अरू नै धेरै कुरा गर्न त अब धेरै नै उ नै छ, मन त छ होइन, भए पनि एउटा समय छोटो समय लिउँ भनेर खास खास कुरोहरू अब हजुरले नै प्रश्न गरिहाल्नुभयो, त्यसको लागि धेरै नै अब म पनि खुसी छु।
हजुर हजुर,
मैले भन्ने कुरो नै यति नै हो।
हजुरको अमूल्य समय दिनु यसको लागि विशेष धन्यवाद।
जय हो।
श्रद्धालु भक्तजन, जहाँ कि पहिला सर्वप्रथम म आफ्नो समस्या लिएर आएको थिएँ र हालै अहिले उपचार गर्न सक्ने क्षमताको पनि भएको छु। विशेष गरेर यो सबै then जय होस टेलिभिजन यानि कि गुरुदेव के हौँ जस्ता कुराकानीहरू छोटो मिठो रूपमा उहाँले प्रत्यक्ष रूपमा बताइ नै सक्नुभएको छ। यस्तै रोचक कुराकानी र थप र महत्त्वपूर्ण जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने अनुज खड्का र हामी तिनैजना एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।